रवि लामिछानेलाई भारत भ्रमणमा भव्य स्वागत। नेपाल भारत कूटनीतिलाई पुनर्भाषित गर्दै रासोपा सभापति लामिछानेले राखे भारत समक्ष प्रस्ताव। भन्छन्, परम्परागत राजनीतिज्ञहरूले प्रयोग गर्ने अतिराष्ट्रवादी भाषालाई हामी मन पराउँदैनौँ। सीमा विवादमा प्रधानमन्त्री बालेनको अभिव्यक्तिबारे भारतले दियो प्रतिक्रिया। दुई देशबीचको आपसी मामिलामा कुनै पनि तेस्रो पक्षको भूमिका नरहने जिकिर। प्रधानमन्त्रीको अभिव्यक्तिबारे रासोपाले पनि राख्यो धारणा, भन्यो हाम्रा भूमि मिचिन हुँदैन। विपक्षीको नाराबाजी बीच संसद बैठक 25 गतेसम्मका लागि स्थगित। प्रधानमन्त्रीले सीमा विवादबारे दिएको अभिव्यक्तिको तथ्य माग गर्दै विरोध। उजुरी परेका स्थानका अधिवेशन स्थगित गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको निर्देशन। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न बनेको समितिलाई 5 दिन म्याद थप। बयान र तथ्य अध्ययन लगायतका काम सकियो, अब प्रतिवेदन लेख्ने काम मात्र बाँकी। नियतवश बोलेको भए प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने एमालेको आवाज। माफी नमागेसम्म संसद चल्न नदिने काङ्ग्रेसको अडान। भिजिट भिसामा मलेसिया जान लागेका नेपाल एयरलाइन्सका कर्मचारी 54 लाख रुपियाँ सहित पक्राउ। उक्त रकम लगेजभित्र रहेको फलामको कराईमा लुकाएका थिए। प्रधान न्यायाधीश मनोज कुमार शर्माले दिए न्यायाधीशहरूलाई 21 बुँदे निर्देशन। अदालतमा हुने विकृति, अनियमितता र बिचौलिया जन्य गतिविधि हटाइने। प्रधानमन्त्री बालेनले तत्काल माफी माग्नुपर्ने काङ्ग्रेसको धारणा। सुस्ताको बाँध निर्माण अवरोध तुरुन्तै हटाउन माग। नेपालले भारतको सीमा कहाँ कहाँ मिचेको छ पुष्टि गर्नुपर्ने हर्क साम्पाङको भनाई। प्रधानमन्त्री शाहको अभिव्यक्ति सच्याउनु पर्ने माग। जेनजी आन्दोलनमा सुरक्षा संयन्त्रको हकमा अध्ययन गर्न बनेको समितिलाई 45 दिन म्याद थप। अन्तर्जातीय विवाह गर्ने जोडीलाई गण्डकी सरकारले सुरक्षा दिने। गोरखकाली रबर उद्योग र भ्रिकुटी कागज कारखाना सञ्चालन गर्ने गण्डकी सरकारको घोषणा। सरकारले तोकेको तलब माग्दै गण्डकी मेडिकल कलेज अस्पतालका स्वास्थ्यकर्मी आन्दोलनमा उत्रिए। मागको सुनवाई नभए कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको पद जोगियो, एक सांसदले लिए हस्ताक्षर फिर्ता। वीरगञ्जका मेयरसँग लिखित कृत्य सम्बन्धी मुद्दामा अदालतले माग्यो 4,15,000 धरौटी। बिहिबारका लागि काङ्ग्रेसले बोलायो अनुशासन समिति बैठक। भूमि आयोग खारेज गरेर बालेन सरकारले बनायो अर्को संयन्त्र। सरकारद्वारा केन्द्र र जिल्ला तहमा समिति वा कार्यदल गठन गर्ने तयारी। जनकपुर धामको फलफुल बजार खाली गराइँदै व्यवसायी भने धरनामा, अर्को ठाउँमा व्यवस्थित नभएसम्म समय थप्न माग। राष्ट्र बैंक ऐन संशोधन हुँदै वाणिज्य बैंकका सीईओलाई गभर्नर बन्न रोक लगाउने तयारी। त्रिभुवन विमानस्थलभित्रका होटल र क्याफेमाथि कारवाही, 12 लाख जरिवाना सहित गुणस्तरहीन खाद्यान्न नष्ट। 5 वर्षमा लेक लागेर 58 जनाले गुमाए ज्यान। मृत्यु हुने मध्ये 65% भन्दा बढी भारतीय पर्यटक। गायिका बीमा कुमारी दुराको लमजुङ तुर्लुङकोट गीत विवादमा गायिका दुरा भन्छन् मेरो सिर्जनाको अपहरण भयो। दोहोरो अङ्कले बढ्यो नेप्से, कारोबार रकम 5 अर्ब 26 करोड। यता सुन चाँदीको भाउ पनि बढ्यो। नेपाल समूहको अन्तिम खेल अघि नै एसियन गेम्समा छनौट। अब 10 टोलीबीच एसियन गेम्समा प्रतिस्पर्धा हुने। र आजको हेल्थ टिप्समा के तपाईलाई निन्द्रा मात्रै लाग्छ, कुन भिटामिनको कमी भयो भने अत्यधिक निन्द्रा मात्र लाग्छ भन्ने जानकारी सहित हामीले पढेका मुख्य समाचारको पूरा विवरण युट्युब च्यानल अग्निपोस्ट न्युज हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, अग्निपोस्ट.कमको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म राजु गिरी। आज मिति 2083 जेठ महिनाको 20 गते बुधबार। आज विश्व साइकल दिवस। आज सूर्योदय बिहान 5:10 छ भने सूर्यास्त साँझ 6:55 हुनेछ। सधैँझै आज पनि हामी उपस्थित भएका छौँ आजका देश तथा विदेशका मुख्य समाचार, ब्रेकिङ न्युज लगायत तपाईहरूलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गर्नुहोला। तपाईँले अझैसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँठाउँ, सहर वा जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक हेर्दै हुनुहुन्छ भने रेगुलर र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ रवि लामिछानेलाई भारत भ्रमणमा भव्य स्वागतको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नेतृत्वमा रहेको एक प्रतिनिधि मण्डलले भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष नितिन नवीनसँग नयाँ दिल्लीमा भेटवार्ता गरेको छ। भाजपाको भाजपालाई चिन्नुहोस् अभियान अन्तर्गत नयाँ दिल्ली स्थित भाजपाको केन्द्रीय कार्यालयमा भेटघाट भएको हो। भेटघाटका क्रममा रासोपा प्रतिनिधि मण्डललाई स्वागत गर्दै भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीनले साझा सभ्यताको सम्पदा, सांस्कृतिक बन्धन र बलियो जनस्तरको सम्बन्धमा आधारित भारत र नेपाल बीचको घनिष्ठ एवं ऐतिहासिक सम्बन्धमाथि प्रकाश पारेका छन्। यस्ता खाले अन्तर्क्रियाहरूले लोकतान्त्रिक संवादलाई सुदृढ गर्न र भाजपा तथा रासोपा बीचको पार्टीगत संलग्नतालाई अझ गहिरो बनाउन मद्दत पुग्ने धारणा उनले व्यक्त गरे। उनले भाजपाको राजनीतिक यात्रा, विचारधारा, संगठनात्मक संरचना र राजनीतिक संलग्नताका लागि अपनाइने जनता केन्द्रित दृष्टिकोणका बारेमा समेत जानकारी साझा गरेका छन्। राष्ट्रिय स्तरदेखि बुथ स्तरसम्मको पार्टीको संगठनात्मक मोडलबारे स्पष्ट पार्दै उनले तल्लो तहको जनतासँग प्रत्यक्ष र निरन्तर सम्पर्क कायम राख्न भाजपा कार्यकर्ताहरूको भूमिका महत्त्वपूर्ण हुने कुरा बताएका छन्। त्यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अति राष्ट्रवादी भाषा मन नपराउने बताएका छन्। भारत भ्रमणमा रहेका सभापति लामिछानेले मंगलबार त्यहाँको अखबार हिन्दुस्तान टाइम्समा लेख लेखेर नेपाल भारत सम्बन्ध र कूटनीतिबारे आफू र पार्टीको धारणा सार्वजनिक गरेका हुन्। परम्परागत राजनीतिज्ञहरूले प्रयोग गर्ने अति राष्ट्रवादी भाषालाई हामी मन पराउँदैनौँ, उनले लेखेका छन्। हामीले दिने विकल्प भनेको प्रमाणमा आधारित संवाद र चुनावी स्वार्थबाट मुक्त व्यवहारिक दृष्टिकोण हो, उनले अगाडि लेखेका छन्। उनले नेपाल भारत कूटनीतिलाई भू राजनीतिक तनावबाट हटाएर विकास केन्द्रित कूटनीतिमा आधारित बनाउने चाहना पनि रासोपाको रहेको बताएका छन्। रासोपासँग विदेश नीति परिवर्तन गर्न आवश्यक ठूलो शक्ति रहेको पनि उनको दावी छ। हामी अतीतको बोझ बोकेका छैनौँ, हामी पुराना दुश्मनी वा कटुताले बाँधिएका छैनौँ। हामी सार्वभौम सम्झौताहरू र जनस्तरका अनौपचारिक सम्बन्धले जोडिएका छौँ, तर विगतका नेताहरूका साना स्वार्थ र गोप्य समझदारीमा अल्झिएका छैनौँ, उनले लेखेका छन्। लामिछानेले नेपालको आर्थिक रूपान्तरणका लागि भारत र विश्वलाई खुला दृष्टि र पारदर्शी उद्देश्यका साथ हेर्ने बताएका छन्। रासोपा भारतसँगको सम्बन्धले अहिलेसम्म के उपलब्धि हासिल गर्यो भन्दा यसले के हासिल गर्न सक्थ्यो र भविष्यमा के बन्न सक्छ भन्नेमा ध्यान दिएर सुरुवात गर्न चाहने उनले बताएका छन्। प्रधानमन्त्री बालेन शाहले द्विपक्षीय सीमा विवादका विषयमा दिएको अभिव्यक्तिप्रति भारतले मंगलबार प्रतिक्रिया जनाएको छ। दुई छिमेकी देशबीचको आपसी मामिलामा कुनै पनि तेस्रो पक्षको भूमिका नरहने जिकिर भारतले गरेको हो। सञ्चारकर्मीका जिज्ञासाहरूको जवाफ दिँदै भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपालका प्रधानमन्त्रीको भनाइलाई भारतले नोटिसमा लिएको बताउँदै सीमा सम्बन्धी विषयहरूलाई विद्यमान द्विपक्षीय संयन्त्र मार्फत सम्बोधन भइरहेको कुरामा जोड दिए। गत फागुनमा भएको प्रतिनिधि सभा निर्वाचनपछि प्रधानमन्त्रीको हैसियतमा पहिलो पटक सांसदहरूसँगको प्रश्नोत्तरमा सहभागी बालेन शाहको अभिव्यक्ति विवादमा तानिएको थियो। आइतबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्रीले नेपाल भारत सीमा र चीनको विकासको अवस्थाबारे दिएको अभिव्यक्ति विवादमा तानिएको हो। भारतसँगको सीमाबारे प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिबारे सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले मुख खोलेको छ। पार्टीका महामन्त्री समेत रहेका सांसद कविन्द्र बुर्लाकोटीले प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्ने क्रममा आफ्नो व्यक्तिगत भन्दा पनि सो विषयमा पार्टीकै धारणा राख्ने बताए र उनले पार्टीको स्पष्ट धारणा पनि सुनाए। पार्टीको धारणा स्पष्ट नै छ र यो विषय थप छलफलहरू अगाडि बढ्छ। यो तत् ठाउँहरूमा नै छलफल भएर अगाडि बढ्ला। यो विषयमा मैले थप धारणा राख्नुभन्दा पनि पार्टीको धारणा स्पष्ट छ, उनले थप भने। हाम्रो भूमिहरू मिचिनु दिनु हुँदैन, ती भूमिहरू फिर्ता ल्याउनका लागि कूटनीतिक पहलहरू गर्नुपर्छ भन्ने पार्टीको धारणा स्पष्ट छ। उनले उक्त विषयबारे पार्टीमा निरन्तर छलफल पनि भइरहेको जिकिर गरे। साथै संसद सञ्चालनबारे विपक्षी दलहरूसँग पनि छलफल भइरहेको उनको भनाइ थियो। बुर्लाकोटीले बजेट पारित गर्न ढिलाइ हुने भएकाले पनि विपक्षी दलहरूले संसद बैठक अवरुद्ध पार्न नहुने पनि बताएका छन्। विपक्षी दलहरूले प्रतिनिधि सभा बैठकको बेलमा नाराबाजी नरोकेपछि प्रतिनिधि सभा बैठक स्थगित भएको छ। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको अर्को बैठक 25 गते बस्ने गरी स्थगित गरेको घोषणा गरे। ढिलो गरी सुरु भएको बैठकमा विपक्षी दलहरूले उठेर विरोध गरेका थिए। विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विवादबारे दिएको अभिव्यक्तिको तथ्य माग गर्दै आएका छन्। बिना तथ्य बोलेको हो भने माफी माग्नुपर्ने विपक्षी दलहरूको अडान छ। विपक्षी दलहरूले आफ्नो अडान नछोडेपछि सभामुख अर्यालले बैठक 25 गतेसम्मका लागि स्थगित गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन आयोगले बागमती र मधेसका विभिन्न पालिकाको अधिवेशन स्थगित गर्न निर्देशन दिएको छ। बागमतीमा सिन्धुपाल्चोक र मधेसमा सप्तरी, सिराहा, महोत्तरी र धनुषाका विभिन्न पालिकाको अधिवेशन रोक्न निर्देशन जारी गरेको हो। बागमती प्रदेश अन्तर्गत सिन्धुपाल्चोकको चौतारा, सागाचोक गढी नगरपालिका र विवाद भएका अन्य स्थानको अधिवेशन रोक्न भनिएको छ। मधेसमा सप्तरी र सिराहा जिल्ला अन्तर्गतका सम्पूर्ण विवादित स्थानीय तह तथा वडाका अधिवेशन स्थगित गरिएको छ। महोत्तरीमा जलेश्वर, एकडारा, मतिहानी, मनरा, सिसवा, पिपरा लगायतका पालिका र विवादित स्थानमा अधिवेशन रोक्न भनिएको छ। त्यस्तै धनुषामा जनकपुर उपमहानगरपालिका सहित जनक नन्दिनी, गणेशमान, चारनाथको अधिवेशन रोक्न निर्देशन दिइएको छ। सर्लाहीमा हरिपूर्वा नगरपालिकाको अधिवेशन प्रक्रिया स्थगित गर्न भनिएको छ। निर्वाचन आयोगको प्रमुख भुवन केसीले ती स्थानहरूमा विवाद हुनुका साथै उजुरीहरू पनि परेको हुँदा तत्कालका लागि रोकिएको जानकारी गराए। विवाद समाधान गरी पुनः अधिवेशनको प्रक्रिया सुरु हुने पनि उनले जानकारी दिएका छन्।
पूर्व गृहमन्त्री सुदन गुरुङको सेयर लगानी र अन्य सम्पत्तिको स्रोतमाथि उठेको प्रश्नबारे छानबिन गर्न बनेको समितिलाई थप 5 दिनको समय उपलब्ध भएको छ। उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष रहेको समितिलाई मंगलबारदेखि लागू हुने गरी थप 5 दिनको समय दिइएको हो। यो समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युत मणि नेउपाने सदस्य छन्। सदस्य नेउपानेले सुदन गुरुङको बयान र तथ्य अध्ययन लगायतका काम सकिएको जानकारी दिए। अन्य काम सबै सकिएका छन्। अब हामी प्रतिवेदन लेख्ने काममा लागेका छौँ। 5 दिनको समय आजदेखि सुरु भएको छ, उनले भने। वैशाख 23 गते बसेको मन्त्री परिषदको बैठकले उक्त समिति गठन गर्ने निर्णय गरेको थियो। समितिले प्रतिनिधि सभा सदस्य एवं पूर्व गृहमन्त्रीसँग सम्बन्धित उठेका विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गर्न भनेको हो। यस समितिलाई 15 दिनको समय दिइएको थियो, तर उक्त समितिले काम गर्न थाले यता समयावधि सोमबार सकिएको थियो। गत वैशाख 9 गते गुरुङले आफूमाथि प्रश्न उठेको भन्दै पदबाट राजीनामा दिएका थिए। सेयर लगानीको स्रोत र सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि हिरासतमा रहेका दीपक भट्टसँग व्यावसायिक साझेदारी देखिएपछि विवादमा परेका हुन्। उनले आफू पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस् भनेर राजीनामा दिएको बताएका छन्। विपक्षी दल नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै एमाले सांसद गणेश सिंह ठगुन्नाले प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्ति नियतवश भए राजीनामा दिनुपर्ने बताएका हुन्। प्रधानमन्त्रीको अभिव्यक्ति नियतवश हो कि भुलवश हो भन्ने कुरा पनि संसदमै आएर जवाफ दिनुपर्ने उनले बताए। नियतवश यस्तो कुरा गर्नुभएको हो भने यो गम्भीर आपत्तिजनक विषय हो। यो विषयमा उहाँले राजीनामा गर्नुपर्दछ भन्ने हाम्रो मान्यता रहेको छ, उनले भने। भुलवश भएको हो भने यसलाई धेरै लामो समय लैजान नहुने उनको भनाइ छ। भुलवश हो भने यो विषयलाई हामीले धेरै ठूलो विषयको रूपमा अगाडि बढाउन उपयुक्त छैन। उहाँले जनताको अगाडि गल्तीवश भएको कुरालाई स्वीकार गर्दै क्षमा याचना गर्दै अगाडि बढ्नु पर्दछ, उनले भने। यता नेपाली काङ्ग्रेसले प्रधानमन्त्री उपस्थित भएर माफी नमागेसम्म संसद चल्न नदिने बताएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै नेपाली काङ्ग्रेस संसदीय दल उपनेता अभिषेक प्रताप शाहले विषय संवेदनशील भएका कारण प्रधानमन्त्रीले संसदमै आएर माफी माग्नुपर्ने बताएका हुन्। प्रधानमन्त्रीको अभिव्यक्तिमा हाम्रो पार्टीको गम्भीर आपत्ति छ। हामी यो विषयमा संवेदनशील छौँ। प्रधानमन्त्री आएर माफी माग्नु पर्दछ अनि संसद चलाउन दिन्छौँ, उनले भनेका छन्। नेपालले भारतको कतिपय जग्गा मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति आपत्तिजनक ठहर भएको र नेपाली काङ्ग्रेसले कडा विरोध दर्ज गरेको उनले बताएका छन्। प्रधानमन्त्रीले आइतबार संसदमा दिएको अभिव्यक्ति सच्याउन र रेकर्डबाट हटाउन माग गर्दै विपक्षी दलहरूले लगातार सदनमा अवरोध गर्दै आइरहेका छन्। प्रधान न्यायाधीश मनोज कुमार शर्माले मुख्य न्यायाधीश तथा न्यायाधीशहरूलाई 21 बुँदे निर्देशन दिएका छन्। प्रधान न्यायाधीश शर्माले जुम मिटिङ मार्फत न्यायपालिकाको जनआस्था अभिवृद्धि गर्नका लागि भन्दै 21 बुँदामा निर्देशन दिएका हुन्। उनले न्याय प्रशासनलाई प्रभावकारी बनाउन आफू एक्लै निर्वाह गर्ने भन्दा पनि सबैको सहयोग आवश्यक पर्ने बताएका छन्। प्रधान न्यायाधीश शर्माले न्यायाधीशहरूलाई आर्थिक वर्षको अन्तसम्म 2 वर्ष नागेका मुद्दाहरू र 2083 को पुस मसान्तसम्म 18 महिना नागेका मुद्दालाई शून्यमा ल्याउने गरी कार्य सम्पादन गर्न निर्देशन दिएका हुन्। त्यस्तै अदालतमा हुने विकृति, विसङ्गति, अनुचित प्रभाव, अनियमितता, बिचौलिया जन्य गतिविधि वा आचरण विपरीत क्रियाकलापमा शून्य सहनशीलताको नीति अवलम्बन गर्न पनि निर्देशन दिएका छन्। त्यस्तै अनलाइन बहस, भिडियो कन्फरेन्स र लाइभ स्ट्रिमिङको प्रयोग बढाउन पनि निर्देशन दिएका छन्। त्यस्तै गरी अदालतले फैसला गरेपछि त्यसको पूर्णपाठ लेख्न लामो समय लागेकाले पनि न्यायपालिकाप्रति नकारात्मक टिप्पणी हुने उनले बताएका छन्। त्यसका लागि कानूनले तोकिएको अवधिभित्रै फैसला तयार गर्न पनि उच्च प्राथमिकता दिन प्रधान न्यायाधीशको निर्देशन छ। नेपाली काङ्ग्रेसको रूपन्देहीमा सम्पन्न 2 दिने लुम्बिनी प्रदेश स्तरीय परामर्श कार्यशालाले 28 बुँदे लुम्बिनी संकल्प पारित गरेको छ। केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा पार्टीको केन्द्र, प्रदेश, जिल्ला र स्थानीय तहका नेतृत्वबीच भएको संवाद, विषयगत छलफल र विस्तृत अन्तर्क्रियाका आधारमा भेलाले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालमा पनि भारतको भूमि मिचेको भनी दिएको अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाएको छ। नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतामाथि आँच पुर्याउने गरी प्रधानमन्त्रीले 17 जेठको संसदको रोस्ट्रममा उभिएर हामीले पनि धेरै ठाउँमा भारतको सिमाना मिचेका छौँ भन्ने गैर जिम्मेवार र आपत्तिजनक अभिव्यक्तिप्रति घोर भर्त्सना गरेको छ। साथै राष्ट्रिय हित विपरीतको उक्त विवादास्पद भनाइबारे प्रधानमन्त्री, सरकार र सत्तारूढ दलले अविलम्ब संसद र जनता समक्ष सार्वजनिक स्पष्टीकरण दिन माफी माग्न काङ्ग्रेसले जोरदार माग गरेको छ। प्रधानमन्त्रीको गैर जिम्मेवार भनाइपछि पश्चिम नवलपरासी सुस्ता क्षेत्रको नेपाली भूमिमा तटबन्ध निर्माण कार्यमा भारतीय पक्षको अवरोधप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै भेलाले उक्त भारतीय अवरोधको तुरुन्तै समाधान गर्न नेपाल सरकारको ध्यानाकर्षण गराएको छ। काङ्ग्रेसको भेलाले विश्व शान्तिको मुहान बुद्ध जन्मस्थल लुम्बिनीलाई विश्वका बौद्ध धर्मावलम्बीको प्रमुख गन्तव्यका रूपमा स्थापित गर्न लुम्बिनी गुरु योजनाको बाँकी कार्यलाई उच्च प्राथमिकताका साथ समयमै सम्पन्न गर्न तिनै तहका सरकारबीच आवश्यक समन्वयको पहल गर्ने संकल्प पारित गरेको छ। यस्तै विधिको शासनका लागि विधिमा टेकेर मात्र निर्णयहरू गर्ने मान्यतामा दृढ रहँदै संघीय सरकारलाई संविधानको मर्म र भावना, विधि प्रक्रिया, नागरिकको आत्मसम्मानलाई केन्द्रमा राखेर कार्य गर्न ध्यानाकर्षण गराउने भेलाले संकल्प पारित गरेको छ। यस्तै भेलाले अव्यवस्थित बसोबासी एवं भूमिहीन सुकुम्बासी समस्या मुक्त स्थानीय तह बनाउने संकल्प पारित गरेको छ, जसका लागि भूमिहीन दलित र सुकुम्बासीलाई सामाजिक न्याय र समावेशीकरणको सिद्धान्त बमोजिम सुरक्षित स्थानमा सम्मानजनक पुनर्स्थापना गरी सुकुम्बासी मुक्त स्थानीय तह बनाउने, लुम्बिनी प्रदेशभित्र बसोबास गरिरहेका भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीको कानुन बमोजिम समस्या समाधान गर्न कतिपय स्थानीय तहले लगत सङ्कलन, प्रमाणीकरण लगायतका कार्य गरिसकेकाले तत्काल पूर्जा वितरण लगायतका कार्यका लागि पहल कदमी लिने तथा भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्दा सबैभन्दा पहिला नागरिकको आत्मसम्मानलाई ध्यान दिई जोखिम क्षेत्रमा बसोबास गरेका नागरिकको परिवारलाई सुरक्षित स्थानमा पुनर्स्थापना गर्ने कार्यलाई प्राथमिकतामा राख्ने र सङ्घ तथा प्रदेश सरकारसँगको समन्वयमा सुकुम्बासी परिवारको सम्मानजनक व्यवस्थापन गरी सुकुम्बासी समस्या मुक्त स्थानीय तह अभियान सञ्चालन गर्ने संकल्प पारित गरेको छ। श्रम संस्कृति पार्टीका दलका नेता हर्कराज राईले प्रधानमन्त्रीले प्रतिनिधि सभा बैठकमा आएर नेपालले भारतको सीमा कहाँ कहाँ मिचेको छ भन्ने पुष्टि गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री बालेन शाहले जेठ 17 गते प्रतिनिधि सभा बैठकमा नेपालले पनि भारतको जग्गा मिचेको अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिलाई लिएर प्रतिनिधि सभामा विपक्षी दलहरूले बैठक अवरुद्ध पार्दै आएका छन्। उनीहरूले सभामुखले प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाइनुपर्ने तथा प्रधानमन्त्रीले संसदको रोस्टमबाट माफी माग्नुपर्ने माग गर्दै आएका छन्। प्रतिनिधि सभाको बैठक अवरुद्ध पार्ने क्रममा श्रम संस्कृति पार्टीका नेता राईले प्रधानमन्त्री शाहको अभिव्यक्ति सच्याउनु पर्ने बताए। राईले प्रधानमन्त्रीले बिना पुष्टि बोलेको भए 3 करोड नेपालीसँग माफी माग्नुपर्ने बताएका छन्। नेपालले भारतको सीमा कहाँ कहाँ मिचेको छ उहाँले पुष्टि गर्नुपर्छ, राईले भने। सरकारलाई गल्ती गर्ने छुट हुँदैन, सरकारले गल्ती गर्न पाउँदै पाउँदैन, हुँदै हुँदैन। यदि उहाँले आवेगमा आएर अथवा बिना पुष्टिको कुरा राखेको भए हामीलाई होइन, हर्क साम्पाङ सहित सांसदलाई होइन, 3 करोड नेपालीलाई सम्बोधन गरेर माफी माग्नुपर्छ। यस्तै भइहालेछ भनेर माफी माग्नुपर्छ, उनले भनेका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको जाँचबुझ गर्न बनेको आयोगले गरेको सिफारिस अनुसार सुरक्षा संयन्त्रको हकमा अध्ययन गर्न बनेको समितिलाई थप 45 दिन समय दिने भएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्की नेतृत्वको समितिलाई थप 45 दिन म्याद थपेको हो। 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गठित आयोगले पेश गरेको प्रतिवेदनमा उल्लेखित सुरक्षा संयन्त्रको हकमा अध्ययन गर्न सिफारिस गर्न गठित अध्ययन समितिको कार्यविधि 45 दिन थप गर्ने सरकार प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले भने। यो समितिमा सशस्त्र प्रहरी बलका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक सुबोध अधिकारी र नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक टेक प्रसाद राईको सदस्य छ। यो समितिलाई 15 दिनको समय दिएको थियो, तर समय अपुग भएपछि सरकारले थप समय दिएको हो। प्रधानमन्त्री बालेन शाह नेतृत्वको पहिलो मन्त्री परिषद बैठकले पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको समितिले बुझाएको जाँचबुझ प्रतिवेदनलाई कार्यान्वयन गर्ने निर्णय गरेको थियो, तर त्यतिबेला सुरक्षा संयन्त्रको हकमा भने छुट्टै अध्ययन गर्ने भनेको थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको पद तत्कालका लागि जोगिएको छ। अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका 9 सांसद मध्ये डम्बरी महराले हस्ताक्षर फिर्ता लिएपछि तत्कालका लागि शाहको मुख्यमन्त्री पद जोगिएको हो। महराले सरकार परिवर्तन र संसदीय दलको नेता परिवर्तन भन्दा काङ्ग्रेसभित्रको एकता र बजेट निर्माण प्रमुख विषय भएको भन्दै आफ्नो हस्ताक्षर फिर्ता लिएको बताएकी छन्। शाहले दलको नेताबाट हटाउन नेपाली काङ्ग्रेसका बहुमत सांसदले मंगलबार अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। प्रदेशसभा सदस्य दिवान सिंह विष्ट समेतको नेतृत्वमा शाहलाई दलको नेताबाट हटाउन अविश्वासको प्रस्ताव संसदीय दलको कार्यालयमा दर्ता गरिएको थियो। जिल्ला अदालत पर्साले वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहसँग धरोटी माग गर्ने आदेश दिएको छ। जिल्ला न्यायाधीश गायत्री प्रसाद रेग्मीको एकल इजलासले उनी विरुद्ध परेको रिट निवेदनमा सुनवाई गर्दै धरोटी माग गर्ने आदेश जारी गरेको अदालतका तहसिलदार देवराज भट्टराईले जानकारी दिए। उनी विरुद्ध दुईवटा कसुरमा मुद्दा दर्ता भएको थियो। लिखित कृत्य सम्बन्धी मुद्दामा 4 लाख र झुट्टा विवरण पेश गरेको मुद्दामा 15,000 धरोटी माग भएको उनले बताए।
भूमि आयोग खारेज गरेको सरकारले भूमि सम्बन्धी समस्या समाधान गर्न भनेर नयाँ समिति गठन गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले भूमि समस्या समाधान समिति गठन गर्दै पदाधिकारी नियुक्त गर्ने निर्णय गरेको हो। भूमिहीन र सुकुम्बासी समस्या समाधानका नाममा सरकारले गठन गरेको यो 20औं संयन्त्र हो। यसअघि सरकारले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गर्दै भूमि सम्बन्धी ऐन 2021मा संशोधन गरेर विगतको भूमि आयोग खारेज गरेको थियो। राजपत्रमा प्रकाशित अध्यादेशको खण्ड 76 अतिरिक्त अङ्क 9 अनुसार ऐनमा दफा 52 ग को उपदफा 8 झिकेर त्यसपछि दफा 5 2 52 ग 1 थपिएको छ। उक्त नयाँ दफामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने प्रयोजनका लागि नेपाल सरकारले केन्द्र र जिल्ला तहमा समिति वा कार्यदल गठन गर्न सक्नेछ भन्ने व्यवस्था गरिएको छ। सोही नयाँ कानुनी व्यवस्था अन्तर्गत रहेर मंगलबार यो समिति गठन गरिएको सम्बन्धित मन्त्रालयका सहप्रवक्ता दामोदर वाग्लेले जानकारी दिए। राजपत्रको व्यवस्था अनुसार यो नयाँ समितिलाई विगतमा नेपाल सरकारले गठन गरेका विभिन्न आयोग वा कार्यदलले वितरण गरेका जग्गाहरूको स्वामित्व, दर्ता श्रेष्ठता वा नक्सा प्रमाणित लगायतका विषयमा देखिएका समस्याहरूको समेत समाधान गर्ने अधिकार दिइएको छ। जनकपुर धामको 0 माइल स्थित फलफूल मण्डीका व्यवसायीहरू धरनामा बसेका छन्। समय नै नदिई जग्गावाला तथा प्रहरी प्रशासनले फलफूल अर्थात् थोक व्यवसायीलाई खाली गराउन लागेको भन्दै उनीहरू धरनामा बसेका हुन्। उनीहरू 2 दशकदेखि स्थानीय नवल किशोर शाहको 8 कट्ठा जग्गा लिजमा लिएर फलफूल बजार लगाउँदै व्यवसाय गर्दै आएका थिए। तर पछिल्लो समय जग्गा खाली गराउने तथा भाडा सम्बन्धी विवाद हुँदा दुवै पक्ष जनकपुर धाम उपमहानगरपालिकाको न्यायिक समिति हुँदै धनुषा जिल्ला अदालतदेखि उच्च अदालत जनकपुर पुगेका थिए। उच्च अदालत जनकपुरले जग्गाधनीको पक्षमा फैसला गर्दै फलफूल बजार खाली गराउन गत वैशाखको पहिलो साता आदेश दिएको थियो। व्यवसायीहरूले अदालतको आदेशको सम्मान गर्दै बजार खाली गर्ने बताएका थिए। तर आँपको सिजन सुरु भएकाले अर्को ठाउँमा व्यवस्थित नभएसम्म 2 महिनाको समय दिन माग गरिरहेका छन्। फलफूल तथा तरकारी व्यवसायी संघका महासचिव भुवनेश्वर पूर्वेले प्रहरी प्रशासनले समेत जग्गा धनीको पक्षमा लागेर तत्काल खाली गराउन लाग्दा आफूहरू समस्यामा परेको गुनासो गरे। यसरी खाली गराउँदा 250 थोक व्यवसायी सहित करिब 1000 फलफूल व्यवसायी बेरोजगार बन्ने उनीहरूको गुनासो छ। तर जग्गाधनी पक्षले भने प्रहरी प्रशासनको सहयोगमा तत्काल फलफूल मण्डी बजार खाली गराउने प्रक्रियामा छन्। 10 वर्षदेखि भाडा नदिएको कारण तत्काल खाली गर्नुपर्ने जग्गाधनी नवलकिशोर शाहले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र सञ्चालित विभिन्न होटल तथा रेस्टुरेन्टहरूमाथि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले कारवाही गरेको छ। विभागले गरेको आकस्मिक अनुगमनका क्रममा कैफियत भेटिएपछि 4वटा व्यावसायिक फर्मलाई जनही 3 लाखका दरले कुल 12 लाख रुपियाँ जरिवाना गरिएको छ। प्रधानमन्त्री कार्यालय र विभागको संयुक्त टोलीले विमानस्थलभित्रका खाद्य पसलहरूको निरीक्षण गरेको थियो। निरीक्षणका क्रममा अधिकतम खुद्रा मूल्यभन्दा बढी मूल्य लिएर उपभोक्ता ठगी गरेको पाइएको विभागले जनाएको छ। वाणिज्य विभागले उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम ती प्रत्येक फर्मलाई 3-3 लाख रुपियाँ तत्काल जरिवाना गरेको छ। वरिष्ठ खाद्य अनुसन्धान अधिकृत डाक्टर बालकुमारी शर्माले कतिपय होटलहरूको भान्सामा डस्टबिन खुला छाडिएको, सरसफाई सन्तोषजनक नरहेको र खाद्य वस्तुहरू छोपेर नराखिएको पाइएको भन्दै ती व्यवसायीहरूलाई खाद्य स्वच्छता कायम राख्न निर्देशन दिँदै आगामी दिनमा सुधार नभए थप कारबाही गर्ने चेतावनी दिएको जानकारी गराइन्। अब खेलकुद समाचार। नेपालको पुरुष टोली एसियन गेम्स 2026 का लागि छनौट भएको छ। समूह एमा चीन दुवै खेलमा पराजित भएर बाहिरिएसँगै नेपाल र मलेसिया सेमी फाइनलमा पुगेका छन्। सिंगापुरमा जारी छनौटमा सेमी फाइनलमा पुग्ने 4 टोली एसियन गेम्समा छनौट हुने प्रावधान छ। एसियन गेम्स 2026 को सेप्टेम्बरमा जापानको नागोया र आइचीमा हुँदैछ। नेपाल र मलेसिया बीच समूह विजेताका लागि अब भोलि बिहिबार प्रतिस्पर्धा हुनेछ। अर्को समूहमा हङकङ, ओमान, सिंगापुर र बहराइन मध्ये 2 टोली पनि एसियन गेम्समा पुग्नेछन्। 4 टोलीले छनौट चरण पार गर्दा 6 टोली भने यसअघि नै पुगिसकेका छन्। जापान आयोजक बनेर छनौट हुँदा आइसिसी वरीयताको आधारमा साबिक विजेता भारत सहित पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान छनौट भएका हुन्। यसरी 10 टोलीबीच एसियन गेम्समा प्रतिस्पर्धा हुनेछ। अब हेल्थ टिप्स। आजको हेल्थ टिप्समा के तपाईलाई निन्द्रा मात्रै लाग्छ, कुन भिटामिनको कमी भयो भने अत्यधिक निन्द्रा मात्रै लाग्छ भन्ने जानकारी चर्चा गर्नेछौँ। शरीरमा भिटामिन र मिनरल्सको उचित सन्तुलन नहुँदा यसले सम्पूर्ण शरीरमा असर गर्न थाल्छ। खाना खाने बित्तिकै निन्द्रा लाग्न थाल्छ। अझ गर्मीका दिनमा निकै निन्द्रा लाग्ने गर्छ। तर दिनभर अल्छी र थकानका अन्य धेरै कारणहरू पनि हुन सक्छन्। शरीरमा केही आवश्यक भिटामिनको कमी भएमा अनिन्द्रा र अत्यधिक निन्द्रा जस्ता समस्या निम्ताउन सक्छ। कुन भिटामिनको कमीले निन्द्रा धेरै लाग्छ त? भिटामिन डी। शरीरमा भिटामिन डी को कमीका कारण निन्द्राको समस्या हुन थाल्छ भन्ने धेरै अनुसन्धानले पत्ता लगाएको छ। भिटामिन डी कम भएको कारणले धेरै थकान, कमजोरी र निन्द्रा लाग्न सक्छ। भिटामिन डीले शरीरमा क्याल्सियम र फस्फोरसलाई राम्रोसँग अवशोषित गर्न मद्दत गर्छ। यसले हड्डी दुख्ने समस्यालाई कम गर्छ। यति मात्र होइन, भिटामिन डीले मेटाबोलिजमलाई बलियो बनाउन र रोग प्रतिरोधात्मक क्षमता बढाउन पनि प्रभावकारी रूपमा काम गर्छ। शरीरमा भिटामिन डी कम हुँदा दुखाइ, मधुमेह, उच्च रक्तचाप जस्ता समस्याको जोखिम बढ्छ। त्यसैले भिटामिन डी युक्त खानेकुराको सेवन गर्ने र बिहान 8 बजे नै घामको किरण लिनुपर्दछ। भिटामिन बी 12। जब शरीरमा भिटामिन बी 12 कम हुन थाल्छ, तब अत्यधिक निन्द्रा लाग्न थाल्छ। भिटामिन बी 12 को कमीले न्युरोलोजिकल र मानसिक समस्याहरूको जोखिम बढाउँछ। एक अनुसन्धानका अनुसार शरीरमा भिटामिन बी 12 को कमीले धेरै निन्द्रा लाग्ने गर्छ। भिटामिन बी 12 विशेष गरी शाकाहारी मानिसहरूमा कम पाइन्छ। यसका साथै बढ्दो उमेरसँगै भिटामिन बी 12 पनि कमी हुन थाल्छ। यसका लागि भिटामिन बी 12 युक्त आहार लिनु आवश्यक छ। आफ्नो आहारमा सोयाबिन, दही, दुध, चिज, ओट्स र अन्डा समावेश गर्न सकिन्छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? सुझावसहित तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भोलि फेरि मुख्य मुख्य समाचारहरू लिएर आउने बाचासहित अहिलेलाई बिदा माग्दछौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।